नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र आदरणीय श्रद्धालु भक्तजनहरू, मैले आज विशेष गरेर साप्ताहिक राशिफल लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। 2081 साल वैशाख महिनाको 23 गतेदेखि 29 गतेसम्म मेष राशिदेखि मीन राशिका व्यक्तिहरूलाई के कस्तो प्रकारको रहेको छ र ग्रहहरू कस्तो प्रकारको फलहरू दिन सक्षम रहनेछन्, यस विषयमा विशेष जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। आदरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस्, दायाँ बायाँ नलागी आज हामी मुख्य विषयवस्तुतिर प्रवेश गरौँ। मेष राशि, सर्वप्रथम मेष राशि चुचे चोला लिलु लेलो अ। यदि आफूलाई थाहा छैन भनेदेखि यो अक्षरबाट आउने व्यक्तिको मेष राशि हुँदछ र मेष राशिको लागि कस्तो छ सर्वप्रथम यस कुरामा, यस विषयमा जानकारी गराउन चाहन्छु म। मेष राशिका लागि यो साताको आइतबार र सोमबार अनावश्यक यात्राहरू हुने र धनहरू खर्च हुने, चिन्ताहरू बढ्ने देखिन्छ। तर मङ्गलबारदेखि भने अवस्थामा सुधार हुनेछ। तपाईको परिश्रमको उचित मूल्यहरू तपाईलाई प्राप्त हुनेछ। जति काम गर्नुहुन्छ, कम्पनीमा होस्, कुनै पनि क्षेत्रमा होस्, प्राइभेट सेक्टरमा होस्, सरकारी क्षेत्रमा होस्, राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा जति पनि गर्नुभएको छ त्यो क्षेत्रहरूमा तपाईका लागि उचित मूल्यहरू प्राप्त हुनेछ र त्यसबाट राम्रै प्रकारको धनहरूको पनि आर्जन हुनेछ। शत्रुहरू तपाईका यदि शत्रुहरू थिए भनेदेखि पराजित भएर जानेछन् भने स्वास्थ्यको अवस्था पनि यो सातामा तपाईका लागि एकदमै राम्रो देखिएको छ र यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहने देखिन्छ। व्यापार व्यवसायहरूमा गर्नुभयो भनेदेखि अथवा गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईका लागि अत्यन्त लाभ र अत्यन्त राम्रो देखिएको छ यो साता। विद्यार्थी वर्गका लागि भने यो साता अझै उत्तम रहेको छ भनेर भनिएको छ। यस्तै गरेर वृष राशि, जो वृष राशिको जातक हुनुहुन्छ उहाँका लागि यो साता सुरुवातको दिन आइतबार र सोमबार लाभ स्थानमा चन्द्रमाको गोचर रहने हुनाले व्यापार व्यवसायबाट तपाईलाई प्रशस्त धनहरू आर्जन हुनेछ भने आफ्ना दाजुभाइबाट सहयोग प्राप्त हुनेछ। आम्दानीहरू पनि तपाईका लागि बढ्नेछन् र मङ्गलबारदेखि बिहिबारसम्मको समयमा भने बिना प्रयोजनका यात्राहरू हुन सक्नेछन्। कामै नभए पनि तपाईको बाहिर जाने अथवा पोखरा हुनुहुन्छ भने काठमाडौँ, काठमाडौँ हुनुहुन्छ, जुनसुकै ठाउँमा पनि तपाईको यात्रा हुने सम्भावना प्रबल देखिन्छ भनेदेखि प्रशस्तै धनहरू तपाईँ व्यापार व्यवसाय, जग्गा क्षेत्र, जमिन क्षेत्र, राजनीतिक क्षेत्र, कूटनीतिक क्षेत्र, जुनसुकै क्षेत्रमा तपाईँ कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि आफन्तहरूबाट त्यो क्षेत्रबाट तपाईँलाई प्रशस्त प्रकारको धनहरू पनि प्राप्त हुने भनेर यहाँ ग्रह गोचरले देखाएको छ। र यस्तै गरेर तपाईको आफ्नो मित्रजन र दाजुभाइहरूबाट पनि एकदमै सहयोग रहनेछ यो साता भनेर यहाँ ग्रह गोचरले देखाएको छ। यस्तै गरेर शुक्रबारदेखि चन्द्रमाको गोचर तपाईको प्रथम भावमा रहने हुनाले दिनहरू शुभ रहनेछन्। परिवारमा मेलमिलाप कायम हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीको लागि कुरा गर्नुपर्दा विद्यार्थीका लागि पनि अत्यन्त सकारात्मक लयमा भएको देखिन्छ। यस्तै गरेर मिथुन राशि, मिथुन राशिका जातकहरूका लागि साताको सुरुमा चन्द्रमाको गोचर तपाईको दशम भावमा रहने हुनाले यो साता उपलब्धिमूलक हुने देखिन्छ। नोकरी एवं व्यापार व्यवसायबाट सफलता मिल्नेछ। साझेदारी कार्यबाट उचित मुनाफाहरू तपाईका लागि एकदमै धेरै आर्जन हुने पनि देखिन्छ र अध्ययन अध्यापन कार्य सफल रहनेछ। कार्यस्थलमा सहयोगी वातावरणहरू प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ र यो साताको शुक्रबार र शनिबार भने अलिकति खर्च बढ्न सक्दछ, यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु होला। र विशेष र महत्त्वपूर्ण कुरा एकदमै ध्यान दिएर सुन्नुहोला। यो साता मिथुन राशिका जातकका लागि स्वास्थ्यमा केही असरहरू पर्न सक्ने, एक्सिडेन्ट लगायतको विभिन्न प्रकारका हुन सक्ने र शत्रुहरू तपाईमाथि हाबी हुने यस्तो प्रकारको चाहिँ देखिएको छ। एकदमै सावधान रहनुहोला। यस्तै गरेर कर्कट राशि, कर्कट राशिको जो व्यक्ति हुनुहुन्छ उहाँका लागि यो साता उत्तम रहेको छ। नवम भावमा चन्द्रमाको गोचरबाट साताको सुरुवात भई दशम र एकादश भावमा चन्द्रमा रहने हुनाले सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक मान सम्मान, इज्जत प्रतिष्ठा, राजनीतिक क्षेत्र, कूटनीतिक क्षेत्र, जुनसुकै क्षेत्रमा पनि तपाईको मान सम्मान, प्रतिष्ठा, इज्जत लगायतका विभिन्न कुराहरू एकदमै धेरै बढेर जाने भनेर यहाँ ग्रह गोचरले देखाएको छ। तपाईले यो सातामा व्यापार व्यवसाय जागिर जे जे गर्दै हुनुहुन्छ, प्राइभेट सेक्टर, गभर्नमेन्ट सेक्टर, जुनसुकै सेक्टरमा पनि तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि तपाईँका लागि एकदमै मालामाल हुने र सोचे अनुसारको प्रतिफलहरू मिल्ने देखिन्छ। मनमा जाँगर र उत्साह भने तपाईँका लागि कायम रहनेछ। प्रेम तथा पारिवारिकको कुरा गर्नुपर्दा एकदमै राम्रो रहनेछ। जिम्मेवार भएर आफ्नो दायित्व पूरा गर्नु उत्तम हुनेछ। विद्यार्थीको पढाइ पनि यो साता एकदमै राम्रो रहेको छ। यस्तै गरेर आउनु सिंह राशि। जो पनि सिंह राशिको जातक हुनुहुन्छ उहाँका लागि यो साता मिश्रित रहनेछ। साताको सुरुमा चन्द्रमाको गोचर आठौं भावमा रहने हुनाले तपाईको स्वास्थ्य कमजोर हुने, खर्च बढ्ने एवं अनावश्यक विवाद आइलाग्न सक्ने, आफ्ना विरोधीहरूले समस्या उत्पन्नहरू गर्न सक्छन्। एकदमै सावधानीपूर्वक गर्नुहोला। तपाईँका लागि अत्यन्त यो साता सावधान रहनुपर्ने स्थिति पनि देखिएको छ र व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिन सक्नेछन्। तर मंगलबारदेखि भने दिनहरू शुभ रहनेछन्। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। नोकरी तथा व्यवसाय क्षेत्र राम्रो भएर अगाडि बढ्नेछ। राम्रो आर्थिक लाभको अवसरहरू पनि प्राप्त हुनेछन्। धेरै समय रोकिएका कामहरू बन्नेछन्। प्रेम जीवन सुखद रहनेछ। विद्यार्थीले पढाइबाट एकदमै राम्रो प्रकारको नतिजाहरू प्राप्त गर्न सक्नेछन् भनेर ग्रह गोचरले देखाएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, स्वदेशदेखि विदेशदेखि संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो कमेन्ट बक्समा गएर जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण, जय श्री राधे भनेर लेखेर कमेन्ट गर्न नभुल्नुहोला। यस्तै गरेर आउनुहोस् कन्या राशि। कन्या राशिका जातकहरूका लागि यो साताको सुरुमा सप्तम भावमा तपाईँको चन्द्रमाको गोचर रहने हुनाले सामाजिक कार्यबाट इज्जत, मान सम्मान, प्रतिष्ठा, आर्थिक लाभ, राजनीति क्षेत्र, कूटनीति क्षेत्रबाट तपाईँलाई अत्यन्त सबल हुने देखिन्छ। व्यापार व्यवसायबाट नाफा आर्जन हुने साता रहेको छ र आफ्ना दाजुभाइको तथा आफन्तको तपाईँलाई सहयोगहरू प्राप्त हुने देखिन्छ र तपाईँले गरेका प्रत्येक कामहरूमा जुनसुकै क्षेत्रमा जुनसुकै कार्यहरू गर्दै हुनुहुन्छ त्यसको तपाईँको उचित मूल्याङ्कनहरू प्राप्त हुने, आजसम्म तपाईँका रोकिएर बसेका सम्पूर्ण कामहरू यो साता बन्ने भनेर ग्रह गोचरले देखाएको छ। त्यसकारणले विद्यार्थी वर्गले पढाइमा अलिकति ध्यान दिनुपर्ने आवश्यक चाहिँ देखिन्छ। किन भन्दा पढाइमा अलिकति केही कमजोर हुन सक्दछ यदि विद्यार्थी हुनुहुन्छ भनेदेखि। र तपाईँका लागि विशेष गरेर मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्, एकदमै ध्यान पुर्याउनु होला। यस्तै गरेर तुला राशि। तुला राशिका जातकको लागि यो साता एकदमै अत्यन्त शुभ रहेको छ। तपाईँका लागि बोलीको प्रभाव बढ्नेछ, आर्थिक अवस्था सबल रहनेछ, साथीभाइको साथ र सहयोगले अप्ठ्यारा कामहरू समेत बन्नेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ भनेदेखि साताको मध्य भागतिर भने केही उतार चढाव, तलमाथि, दायाँ माया, शत्रुहरूबाट केही दुःखको सामनाहरू गर्न पर्ने जस्तो स्थिति चाहिँ देखिन्छ। तर पनि साताको अन्त्यतिर भने तपाईँको आम्दानी बढ्नुका साथै यी सम्पूर्ण कुराहरूले केही फरक पर्दैनन् तपाईँको लागि भनेर ग्रह गोचरले देखाएको छ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। विद्यार्थी वर्गका लागि भने यो साता अत्यन्त शुभ रहेको देखिन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भनेदेखि तपाईँले एकदमै ध्यान दिएर पढ्नुहोला, तपाईँका लागि अत्यन्त शुभ र राम्रो योग देखिएको छ। यस्तै गरेर वृश्चिक राशि, जो पनि वृश्चिक राशिको जातक हुनुहुन्छ उहाँका लागि यो साता अत्यन्त अरू ग्रहहरूभन्दा अत्यन्त शुभ रहेको छ। साताको सुरुवातमा चन्द्रमाको गोचर तपाईँको पञ्चम भावमा रहने हुनाले तपाईँको बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईँको सृजनात्मक क्षमताको कदर हुनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुहरूको स्वदेशी उत्पादन, स्वदेशी र प्राकृतिक चिजहरूबाट तपाईँलाई अत्यन्त फलहरू, शुभ फलहरू प्राप्त हुने ग्रह गोचरले यहाँ देखाएको छ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय देखिएको छ। तपाईँ प्राइभेट सेक्टरमा, सरकारी क्षेत्रमा, जुनसुकै क्षेत्रमा गर्दै हुनुहुन्छ तपाईँका लागि अत्यन्त शुभ रहेको छ भने प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। यस्तै गरेर धनु राशि, आदरणीय श्रद्धालु भक्तजनहरू, जो पनि धनु राशिको जातक हुनुहुन्छ उहाँका लागि यो साता मिश्रित रहेको देखिन्छ। साताको सुरुमा चन्द्रमाको गोचर तपाईँको चतुर्थ भावमा रहने हुनाले पारिवारिक समस्या, अनावश्यक झन्झट एवं कार्यमा बाधाहरू आउन सक्छन्। तर नातिनुहोला, मङ्गलबारदेखि भने अवस्था सकारात्मक हुँदै जानेछ। तपाईँका लागि एकदमै राम्रो राम्रो मिष्ठान्न भोजनहरू प्राप्त हुने भनेर ग्रह गोचरले देखाएको छ। तर राम्रो राम्रो कुराहरू हुने र सोचे अनुरूपको हुने भनेर देखाएको छ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछ। तपाईँको अलिकति टाढाको यात्रा पनि हुन सक्दछ। यात्रा गर्दा ध्यान दिनुहोला। र तपाईँले गर्न आँटेको जागिर गर्दै हुनुहुन्छ, पेसा व्यवसाय जे हो जस्तो बिजनेस व्यापार गर्दै हुनुहुन्छ त्यसमा पनि तपाईँका लागि अत्यन्त सफलता प्राप्त हुने भनेर देखाउँछ। सहकर्मी साथीहरूबाट सहयोग पनि प्राप्त हुन्छ भनेर देखाएको छ। यो साता प्रेम सम्बन्ध भने तपाईँ विवाहित हुनुहुन्छ अथवा अविवाहित हुनुहुन्छ, प्रेम प्रेमिका बिचमा केही छ भनेदेखि त्यस्तो एकदम सुमधुर रहने, एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। अध्ययन कार्यमा भने तपाईँको विशेष मन जानेछ भने प्रतिस्पर्धीहरूलाई चुनौती दिन सक्नुहुनेछ तपाईँले। यस्तै गरेर मकर राशिका जातकहरूका लागि यो साता तृतीय भावमा चन्द्रमाको गोचर रहने हुनाले, चन्द्रमाको गोचर हुने रहने हुनाले तृतीय भावमा साहस तथा तपाईँको पराक्रम बढ्नेछ र आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोगहरू मिल्नेछ। व्यापार व्यवसायबाट पनि विस्तार हुनेछन्। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछ। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक रहनेछ। नोकरी गर्नेहरूका लागि नयाँ कामहरू सिक्ने अवसरहरू तपाईँका लागि प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक सहयोग पनि तपाईँका लागि एकदमै मिल्नेछ भने विद्यार्थीका लागि पढाइ पनि एकदमै सकारात्मक देखिएको छ र मङ्गलबार र बुधबार भने तपाईँका लागि तुलनात्मक रूपमा कमजोर दिनहरू रहेका छन्। यो दुईटा दिनहरूमा विशेष सावधानी अपनाउनु हुन म अनुरोध गर्न चाहन्छु। यस्तै गरेर कुम्भ राशि, जो पनि कुम्भ राशिको जातक हुनुहुन्छ उहाँका लागि साता शुभ रहेको छ। धनको स्थानमा चन्द्रमाको गोचरबाट साताको सुरुवात हुने हुनाले तपाईँको बोलीको एकदमै प्रभाव बढ्नेछ र सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। दाजुभाइको सहयोग व्यापार व्यवसायमा सफलता मिल्नेछ भनेदेखि तपाईँ कुनै जागिर गर्दै हुनुहुन्छ भने जागिरबाट पनि अत्यन्त शुभ योग रहेको देखिन्छ। यस्तै गरेर शुक्रबार र शनिबार भने तुलनात्मक रूपमा कमजोर दिनहरू तपाईँका लागि देखिएका छन्। एकदमै यी दुईटा दिनहरूमा ध्यान पुर्याउनु होला र अरू भनेको एकदमै राम्रो देखिएको छ। यस्तै गरेर अन्तिम राशि रहेको छ मीन राशि। जति पनि मीन राशिका जातकहरू हुनुहुन्छ उहाँका लागि साता शुभ रहेको छ। साताको सुरुवातमा चन्द्रमाको प्रभाव प्रथम भावमा रहने हुनाले मान सम्मान, प्रतिष्ठा, इज्जत, राजनीतिक क्षेत्र, कूटनीतिक क्षेत्र, तपाईँको जुनसुकै क्षेत्रमा पनि एकदमै मान सम्मान बढ्नेछ, मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रमहरूमा तपाईँ सरिक हुन सक्नुहुनेछ। त्यसै गरेर तपाईँको आत्मविश्वास यो साता भने एकदमै उच्च रहनेछ। धेरै उच्च नबनाउनु होला, किनभनेदेखि दुश्मन लाग्न बेर लाग्दैन। त्यसकारणले गर्दाखेरि एकदमै विचार पुर्याएर मात्रै गर्नुहोला। चारैतिर तपाईँको प्रशंसै प्रशंसा भएर अलिकति कहिलेकाहीँ अहङ्कार बढ्न सक्छ, एकदमै ध्यान पुर्याउनु होला भनेदेखि समग्रमा हेर्नुपर्दा तपाईँका लागि यो साता पनि अत्यन्त शुभ र लाभदायक रहेको ग्रह गोचरले देखाएको छ। र विशेष गरेर तपाईँका लागि भने प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू देखिए पनि ठुलो समस्या हुने त्यस्तो खालको कुनै पनि देखिएको छैन। आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, स्वदेशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, संसारको जुनसुकै कुनादेखि हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, जोडिनु भएको छैन भनेदेखि साइडमा रहेको बेलाइकनमा घन्टी बजाएर हाम्रो च्यानलसँग जोडिन सक्नुहुन्छ। हामी विभिन्न प्रकारका यस्तै प्रकारका धार्मिक कुराहरू यहाँहरूको जिज्ञासा समाधान गर्नका लागि सधैँ तत्पर रहनेछौँ र केही जिज्ञासाहरू भए हाम्रो छेउमा नम्बर रहेको छ, नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजका लागि मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन्नारायण।